नमस्कार, सबै सन्दर्भमा हार्दिक स्वागत छ। म जीवन खड्का। आज हामी नेकपा एमालेमा केन्द्रित हुनेछौँ। एमालेको विधान महाधिवेशन आउँदैछ। दोस्रो विधान महाधिवेशन आज 19 गते भोलिदेखि सुरु हुँदैछ। अब आज सचिवालय बैठक बस्ने र एउटा मुद्दा टुङ्गाउने भनेका छन्। हिजो महासचिवज्यूले नि त्यही भन्नुभयो, हाम्रो सचिवालय बैठक बसेर अब यो केही फरक मत लिएर जाने भनेका छन्। दुई उपाध्यक्ष युवराज गेवाली र सुरेन्द्र पाण्डेले यी दुईले भनेका कुराहरू हामी त्यहाँ टुङ्ग्याउँछौँ भन्नुभएको छ। त्यो भनेको चाहिँ अरू अब नीतिगत रूपमा त्यति धेरै विमति छ जस्तो छैन। अब यो 2 वर्ष कार्यकाल, 70 वर्ष हदम्याद र अझ बढी विशेष त्यसमा एउटा विद्यादेवी भण्डारी पूर्व राष्ट्रपतिको सदस्यताको विषय। अब यो सदस्यताको विषय पार्टीको आन्तरिक संरचना जहाँ माझिनु पर्ने हो, सचिवालय, पोलिट ब्युरो, केन्द्रीय कमिटी त्यहाँ माझिसकेका छ, त्यहाँ भइसकेका छ। त्यहाँ सबै लगभग लगभग 14-15 जनाले आशय सहितको फरक मत बाहेक अरू कसैले पनि सदस्यता दिनुहुन्छ भनेका छैनन्। त्यसैले त्यो सिद्धिसकेको विषय हो भन्ने एक पक्षको भनाइ छ भने होइन, यो दबाइयो, उहाँको सदस्यतालाई निरन्तरता दिनुपर्छ भन्ने अर्को पक्ष छ। त्यो पक्षमा वरिष्ठ उपाध्यक्ष पोखरेलज्यू पनि हुनुहुन्छ। अब यो परिस्थितिमा आजको जुन सचिवालय बैठक छ त्यो सचिवालय बैठकले के निर्णय गर्छ, विद्यादेवी भण्डारीको सदस्यताको विषयमा केन्द्रीय कमिटी र तीनवटा जुन संरचना छ त्यसले भनेका कुराहरूलाई नै यथावत लिएर अब उहाँ बाहिरै बस्ने सिनारियो हो अथवा उहाँलाई कुन प्रक्रियाबाट फेरि सदस्यता दिन सकिन्छ कि सकिँदैन के हो, आज हामी यिनै सेरोफेरोमा रहेर र विधान महाधिवेशनको विषयमा चर्चा गर्नेछौँ। स्टुडियोमा हुनुहुन्छ केन्द्रीय अनुशासन आयोगका अध्यक्ष नेकपा एमालेका नेता केशव बडालज्यू। सर, स्वागत छ यहाँलाई।
धन्यवाद छ।
अब तपाईँले पनि प्रतिवेदन लिएर जाँदै हुनुहुन्छ अरे, आफ्नो पार्टीभित्र अनुशासित छ पार्टी?
हाम्रो पार्टीको चाहिँ केन्द्रीय अनुशासन आयोग छ। आयोगले सिँगै देशभरिको अब अध्ययन गरेर आएका समस्यालाई र फेरि समस्या नआओस् भन्ने उद्देश्यका साथ 7+2 प्रदेश कमिटी छ हाम्रो। 7 अब भौगोलिक प्रदेश भइहाल्यो, दुईटा चाहिँ अर्को विशेष प्रदेशहरू छन् र उहाँहरूको बिचमा केन्द्रीय अनुशासन आयोग गएर र त्यहाँ त्यो क्षेत्रमा भएका पोलिट ब्युरो सदस्य, केन्द्रीय कमिटीका सदस्य र प्रदेश कमिटीका सचिवालय अनिवार्य र अरू बाँकी पनि अब जस्तो मध्य प्रदेशमा धेरैजना उपस्थित हुनुभएको थियो, अब कहीँ अलिक कम उपस्थित हुनुभएको थियो। उहाँहरूसँग हामीले चाहिँ समग्र स्थितिको बारेमा फर्म डिजाइन गरेको थियो र त्यो फर्म वितरण गर्ने, उहाँहरूले एक अर्कालाई पनि नहेरिकन चाहिँ स्थिति सबै जस्ताको तस्तै आओस् भनेर फर्म भरेर त्यसको चाहिँ समग्र प्रतिवेदन त 262 पेजको हामीले निर्माण गरेका थियौँ। अब त्यहाँ त हामीले त्यो लामो प्रस्तुत गर्न सक्दैनौँ, त्यो किनभने त्यहाँ चाहिँ अब मुस्किलले एक घन्टाभन्दा कम अथवा आधा घन्टाभन्दा बढी समय नहुन पनि सक्छ सबै व्यवस्थापन गर्दाखेरि। त्यो हामीले चाहिँ समग्र अहिले चाहिँ होइन पहिलो विधान महाधिवेशनदेखि अहिलेसम्म अथवा 10औँ राष्ट्रिय महाधिवेशन यताको अनुशासनसँग सम्बन्धित भएका विषयलाई हामीले त्यहाँ प्रस्तुत गर्छौँ।
समेट्नु भएको छ। मैले सोधेको प्रश्न, अनुशासित छ पार्टी, कार्यकर्ता, नेता, केन्द्रीय तहसम्मका नेताहरू अनुशासित आचरण व्यवहारमा बसेका छन्, तपाईँले के पाउनुभयो?
र अब यसमा चाहिँ बडो राम्रो प्रश्न सोध्नुभएकोमा म विशेष धन्यवाद पनि दिन्छु। चिनिया क्रान्तिको बेलाका विचार सिद्धान्त र सङ्गठन कसरी लानुपर्छ भन्ने कुराका हस्ती व्यक्तित्व चुनिउन्। उनले लेखेका कुरा चाहिँ संसारभरिका चाहिँ अरू राजनीतिक दलले पनि र कम्युनिस्ट पार्टीका मान्छेले चाहिँ एउटा सूत्रको रूपमा चाहिँ त्यसलाई अध्ययन गर्छन्। उहाँले के भन्नुहुन्छ भने साङ्घाई सहरमा पहिले जम्मा 10 जना मात्रै पार्टी सदस्य थिए, त्यतिखेर सबभन्दा कष्टको काम म गर्छु भनेर झगडा गर्ने, सबभन्दा मिठो तपाईँलाई खुवाउनको निम्ति जोड गर्ने यो प्रवृत्ति थियो। अहिले 10, उहाँले लेख्नुभएको अहिले 10,000 छन् त 10,000 मध्ये वर्षको 500 जतिलाई चाहिँ कारवाही गर्नुपर्ने तमा होइन, बदमासी, कोही पकेटमार पनि भेटिया छन्, बलात्कारी पनि भेटिया छन्, यी तमाम छन् र यस्तो छ। अनि फेरि उहाँ आफै भन्नुहुन्छ अनि त्यो 10 जना अत्यन्त राम्रो ठिक कि यो 10,000 ठिक भन्दाखेरि यो 10,000 ठिक, किन भन्दाखेरि समाजमा जे जे समस्याहरू छन्, जे राम्रा कुरा छन् समाजबाटै आएको हुनाले समाजका चाहिँ ती दुर्गुणहरू पनि पार्टीमा मिसेर आउँछन्। त्यसले गर्दाखेरि चाहिँ 100% मान्छे असल मात्रै हुन्छन् भनेर कल्पना गर्नु भनेको त्यो हाइपोथेटिकल कुरो हुन्छ र त्यो सत्यताको नजिक हुँदैन भन्नुहुन्छ।
केशव बडाल केन्द्रीय अनुशासन आयोगको अध्यक्षका हिसाबले हाँगा काट्नुभयो कि काट्नु भएन, ती चरित्रहीनहरूलाई कारवाही गर्नुभयो कि गर्नु भएन भनेर हामीले सोध्यौँ भने गर्नु भएन भन्छन् दर्शकले।
त्यस हुनाले म
हो,
होइन, दर्शकले त्यस्तो भनिहाल्नु नहोला। हाम्रो पार्टीको विधानको धारा 24 र धारा 75 देखि 82 सम्मले हामीलाई जे अधिकार दिएको छ र जे व्यवस्था गरेको छ त्यो अनुसारको चाहिँ हाम्रो जानकारीमा नआएपछि त मानव तपाईँले असाध्यै राम्रो काम गर्नुभयो त्यो पनि मलाई थाहा छैन, अब गल्ती गर्नुभयो थाहा छैन भनेदेखि त गल्ती गर्नुभएको छैन भन्ने बुझ्ने हो नि त। त्यसले गर्दा
उजुरी आएन भने तपाईँले वास्ता गरिदिनुहुन्न क्या फेरि, आफूलाई थाहा भए पनि।
होइन होइन त्यो त मैले अहिले तपाईँको बिचमा नि भन्छु कि कुनै उजुरी छ भने मनमा कुण्ठा पालेर बस्ने होइन, लिखित रूपमा तपाईँको नाउँ ठेगाना, तपाईँ कुन पदमा हुनुहुन्छ भन्ने कुरो राखेर मोबाइल नम्बर समेत राखेर अनुशासन आयोगमा लेख्नुहोला र कुनै पनि आएको पत्रलाई हामीले त्यत्तिकै दराजमा थन्क्याउँदैन, प्रोसेसमा जे विधानले दिए अनुसारको अधिकारमा जान्छौँ।
तर उजुरी आएन भने चाहिँ तपाईँले थाहा पाएकै कारण पनि त्यसलाई अनदेखा चाहिँ गरिदिनुहुन्छ। यसलाई यही क्लोज गर्नु त्यसो भए होइन, त्यो चाहिँ हो।
अब मूलत के हो भने मान्छे तपाईँ यो अलिक पञ्चायतकालमा है दुर्गम गाउँहरूमा अब मान्छे मारिया छ, मान्छे मर्या छ, पीडितले पनि उजुरी गर्न जाँदैन, किन गयो भने ऊ त्यहाँ बस्न सक्दैन भन्ने खालको पनि देखिन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ पीडामा कोही परेको छ अथवा चाहिँ पार्टीको दर्शन सिद्धान्त मूल्य मान्यता आचरण विपरीत क्रियाकलाप गरेको छ भन्ने भोग्ने मान्छेले उजुरी गर्दैन भने हाम्रो के लाग्छ? त्यस हुनाले म के भन्छु भने उजुरी गर्ने आँट गर्नुपर्छ, तर विधिसम्मत, बाहिर हल्ला गर्दै हिँड्ने होइन र संस्थागत ढङ्गले कमिटीगत ढङ्गले अब चाहिँ भन्नुपर्ने कुरा करेक्सन गर्नको निम्ति हो। किनभने आलोचना सुझाव भनेको त औषधि जस्तो हो नि त, औषधि तितै भए पनि त त्यसले त लाभै गर्छ नि त। त्यसले गर्दा उजुरी गर्न अप्ठ्यारो चाहिँ नमान्नुहोस् भनेर म भन्न चाहन्छु।
यही बिचमा दुईजना व्यक्तित्वमाथि केही आचरणको प्रश्न उठ्यो, महिलामाथि दुर्व्यवहारको प्रश्न उठ्यो, महेश बस्नेत र ऐन महर, यी दुईटाको विषयमा तपाईँ भन्न रुचाउनुहुन्छ केही अथवा अगाडि बढौँ?
होइन, यो विषयमा मैले धेरै कुरो भन्ने भन्दा पनि त्यो ऐन महरको सवालमा चाहिँ बाउ छोरी, त्यो पीडामा परेका बाउ छोरी नै आएर पार्टी अध्यक्ष समेत भएको चाहिँ सचिवालयका केही मान्छे समेत भएर कुनै दोष होइन, कुनै भएको छैन, त्यो तपाईँहरूले गरेको कारबाही फिर्ता लिइदिनु पर्यो भनेर बाउ छोरी नै आएर भनेपछि चाहिँ बाउ छोरी मात्रै आएको भए त पत्याउनु थिएन होलान्, त्यो भएर पत्याएर कारबाही फुक्का भएको हो होइन। अब त्यसले गर्दाखेरि चाहिँ प्रश्न के हो भने म सबैलाई, म समेतलाई सबैलाई के भन्छु भने नेकपा एमालेमा रहने कोही पनि मान्छेले कुनै पनि धन सम्बन्धी लोभ, यौन सम्बन्धी लोभ, पद सम्बन्धी लोभको कारणले गर्दा पार्टीको प्रतिष्ठामा आँच आउने वा पार्टीलाई अप्ठ्यारो पार्ने काम कसैले गर्न पाइँदैन। यदि त्यस्तो गर्ने रहर छ भने पार्टीबाट बिदा हुने र नागरिक भएर के गर्नुपर्छ राज्यको कानुनले जे गर्ला गर्ला, तर पार्टीमा रहेर पार्टीको प्रतिष्ठामा दाग लाउने अधिकार चाहिँ कसैलाई पनि छैन।
एक महिला मलाई अन्याय भयो,
अघि तपाईँले नाउँ लिएका मान्छेलाई पनि पार्टीको प्रतिष्ठामा बाधा पुर्याउने कुनै अधिकार छैन। त्यस हुनाले तपाईँहरूका क्रियाकलापले गर्दा पार्टीको प्रतिष्ठामा दाग लगाउने काम गर्न पाइँदैन, तपाईँहरू मात्र होइन कोही पनि पाइँदैन। र पार्टीको हितको निम्ति जसरी आमाबाले बच्चा बच्चीलाई खुवाउनु प्याउनु, बिरामी हुँदा उपचार गर्नु, पढाउनु लेखाउनु दायित्व हो, तर मैले पढा लेखाएको मैले घाँटी निभाउनु के हुन्छ भन्न पाइँदैन नि त, पाइँदैन।
पाइँदैन, त्यहाँ कानुनले समात्छ।
त्यसले गर्दा पार्टीमा रहिसकेपछि पार्टीको अनुशासन तोड्ने अधिकार कसैलाई पनि छैन र सम्मानित पार्टी अध्यक्षदेखि लिएर सामान्य चाहिँ होइन दुर्गम गाउँको वडा कमिटीको सदस्यलाई पनि त्यो अधिकार हुँदैन।
महेश बस्नेतको बारेमा निर्क्यौल खास केही आएर एउटा महिलाले आरोप लगाइरहने, यहाँ भइरहने कुरा गरिरहने, कटाक्ष भइरहने, यो विषयमा तपाईँहरूले पार्टीले एउटा एक चिजको चाहिँ छिनोफानो गरिदिनु भयो।
होइन। विधान बमोजिम ती सबै कुराको निम्ति केन्द्रीय अनुशासन आयोगले होइन सबै सम्बद्ध पक्षलाई डाकेर त्यसको प्रतिवेदन जहाँ बुझाउनु पर्ने हो पार्टीको त्यहाँ बुझाइसकेका छौँ र अनुशासन आयोगले आयोगको तर्फमा के पनि कुरो बाँकी छैन।
तपाईँको तर्फबाट कमजोरी छैन, त्यो पार्टीको कमजोरी हो त्यसो भए।
अब म त्यो पनि किन भनौँ, तर हामीले गर्ने काम होइन कमिटी नै बनाएर अध्ययन गरिएको छ र कतिपय मान्छेलाई चाहिँ सोझै डाकेर बयान लिएर होइन रेकर्ड गरेको व्यवस्था छ। त्यसले गर्दा म यति नै म के भन्छु भनेपछि चाहिँ एमालेको सदस्यता प्राप्त गरिसकेपछि एउटा अधिकार चाहिँ पार्टीलाई जिम्मा दिया हुन्छ।
अब मैले सोधेँ भने तँलाई किन भन्ने भन्नु होला त,
पार्टीको हितको निम्ति काम गर्नु सबैको दायित्व हो। पार्टीको प्रतिष्ठामा आँच आउने र पार्टीको हित विपरीत क्रियाकलाप गर्ने अधिकार कसैलाई पनि छैन। यदि त्यस्तो इच्छा लाग्यो भने एमाले परित्याग गर्ने, नागरिक भएर के के गर्नुपर्छ राज्यको कानुनले गर्दा, तर चाहिँ पार्टीले सदस्यभन्दा बाहिर त पार्टीले केही पनि गर्दैन नि त।
छोड्ने। म सोधौँ, म यसलाई यहीँ क्लोज गर्छु, सोधौँ यति के बुझाउनु भएको छ तपाईँले? अब त हुन त मैले पार्टीमा बुझा तँलाई किन भन्ने चाहिँ नभन्नु होला, तपाईँले के प्रतिवेदन दिनुभएको छ?
म पार्टीको केन्द्रीय अनुशासन आयोगको अध्यक्ष, पार्टीले तोकेको विधानले दिएको जे अधिकार छ त्योभन्दा बाहिर गएर तपाईँले सोधे पनि होइन, संसारमा सबभन्दा प्यारो हुन त मेरो आमा हुनुहुन्न, आमाले सोधे पनि बताउने कुरा आउँदैन, जहाँ बताउने हो दिइसकेको।
बताउने कुरा आएन, तर पार्टीले गरेर त्यसको छिनोफानो पार्टी जिम्मेवार रहेछ, हामीले बुझौँ। अब यता आउँ, अब तपाईँहरूको भोलिदेखि दोस्रो विधान महाधिवेशन हुँदैछ।
हजुर,
यसमा चाहिँ अब विधानको कुरा त होला, तपाईँहरूले केही चिजहरू राख्नु भएको छ, म आउँछु, 70 वर्ष दुई कार्यकालमा आउँछु, तर एउटा पेचिलो बनेको सब्जेक्ट चाहिँ तपाईँहरूले तिनवटा संरचनाबाट एकदमै घोलेर लिएर आएको कुरा, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई हामी सदस्य बनाउन सक्दैनौँ किनकि उहाँ सर्वोच्च पदमा भइसक्नु भएको, सर्वमान्य भइसक्नु भएको व्यक्तित्व भनेर भनिदिनु भएको छ। तर उहाँ स्वयंले त्यसो मान्नु भएको छैन, मलाई सदस्यता चाहिन्छ, मेरो सदस्यता च्यासलले खाइदियो, ओलीजीले खाइदिए भनेर भनिरहनु भएको छ। र त्यसलाई बढावा दिनका लागि तपाईँका दुईजना उपाध्यक्षहरू अब प्रस्ताव लिएर जाने भन्दै हुनुहुन्छ। आज त्यो प्रस्ताव लाने कि नलाने भन्ने निर्कोल हुँदैछ अरे सचिवालयमा। अब यो प्रस्ताव सचिवालयमा कुरा हुन्छ कि हुँदैन?
सर्वप्रथम त तपाईँले च्यासलले खायो केपी ओलीले खायो भन्ने कुरा छ, त्यसलाई चाहिँ त्यसो नभनिदिनु हुन होइन, पढ्नु न होइन, जसले भने भए पनि त्यस्तो नभन्नको निम्ति उहाँहरूलाई पनि, किन उहाँहरू त मेरो अत्यन्त प्रिय साथीहरू हुनुहुन्छ नि त होइन, चाहे युवराज गेवाली भन्नुहोस्, चाहे चाहिँ सुरेन्द्र पाण्डे भन्नुहोस्, चाहे ईश्वर पोखरेल भने त हेर्नुहोस् 2032 सालमा कोके गठन भएको थियो, नेकपा माले गठन पनि भएको थिएन।
होइन, उहाँले भने, मैले भने
त्यो बेलामा म सर्वहारावादी क्रान्तिकारी सङ्घ नेपालको केन्द्रीय सदस्यको हैसियतले, उहाँ कोकेको केन्द्रीय सदस्यको हैसियतले चाहिँ रौतहटमा भयानक विवाद भयो दुई थरी पार्टीका कार्यकर्ताको बिचमा। उहाँ कोकेको तर्फबाट, म चाहिँ प्रोनको तर्फ, सर्वहारावादी क्रान्ति तर्फबाट चाहिँ 2 दिन वार्ता गरेर सम्झौता गरेका छौँ कि हामी एउटै लक्ष्यमा र भविष्यमा एउटै ठाउँमा अगाडि बढ्ने भएको हुनाले यस्ता सानातिना कुरामा विवादित हुनु हुँदैन र क्रान्ति र परिवर्तनको आधार निर्माण गर्न सहकार्य गर्न समेत तयार हुनुपर्छ भनेर सम्झौता गरे भने त्यो बेलादेखिको मैले पहिलो भेट उहाँसँग चाहिँ विधिवत रूपमा भएको दिनदेखिको अहिले यो 78को पार्टी विभाजनको बेलासम्म पनि पार्टीको हितको निम्ति, पार्टीको पक्षमा, पार्टीको निर्णयको पक्षमा, चाहे त्यो 37 सालको विवाद होस्, 39 सालको भन्नुहोस्, 40 सालको भन्नुहोस्, 54 सालको विभाजन भन्नुहोस्, 78को विभाजन भन्नुहोस्, पार्टीको फरमा चाहिँ जुत्दै आउनुभएको व्यक्तित्व हो। र विचार र सिद्धान्तको हिसाबले पनि जबजको बारेमा 1 नम्बरमा जननेता मदन भण्डारी भइहाल्नुभयो, 2 नम्बरमा केपी ओली हो, 3 नम्बरमा ईश्वर पोखरेल हो, 4 नम्बरमा मेरै नाउँ राख्दाखेरि पनि अन्यथा हुँदैन, अनि प्रदीप नेपाल लगायतका हामीहरू हुन् पाँचौँ महाधिवेशनमा त्यो विचारलाई पास गर्नको निम्ति यो गर्नु। त्यसले गर्दाखेरि चाहिँ अब उहाँ मलाई के लाग्छ भने उहाँलाई लाग्यो अब स्नेह हुन्छ नि त, केपी ओलीले जति विद्यालाई स्नेह भनेको चाहिँ उहाँको आमाले गर्नुभयो होला, आमा बाहेक गरेका छन्, किन कान्छी बहिनी सात भाइको बिचमा कान्छी बहिनी एउटा मात्रै हुन्छ नि, हो त्यस्तै गरी चाहिँ केपी ओलीले पनि विद्या कमेटीलाई होइन अब सम्मानित निवर्तमान राष्ट्रपतिलाई राष्ट्रपति हुनुभन्दा पहिलेको कुरामा केन्द्रीय सदस्य मात्रै ल्याउने बेला होस्, स्थायी समितिमा ल्याउने बेला होस्, उपाध्यक्ष बनाउने बेला होस् वा राष्ट्रपति बनाउने बेला होस् वा दुईचोटि त्योभन्दा पहिले मन्त्री बनाउने बेला होस्, त्यो सबभन्दा भनौँ न धेरै दाजुभाइको बिचमा एउटा बहिनी हुन्छ नि त, त्यस्तै स्नेह गरेको केपी ओली पनि हो, ईश्वर लगायतका कमेटीहरूले हामी सबैले पनि हो।
सम्मान दिएर राखे, सम्मान दिएर राखे।
मैले त विद्या आदरणीय निवर्तमान राष्ट्रपतिज्यूलाई उहाँलाई उपाध्यक्षमा निर्वाचित हुँदा, किन राजनीतिक जीवनको हिसाबले त मभन्दा धेरै जुनियर हो नि त उहाँ त होइन, तर मैले तपाईँको अनुहारमा मैले जननेता मदन भण्डारी हेरेर जननेता मदन भण्डारीको भावना तपाईँको अनुहारमा देखेर उपाध्यक्षमा मैले निर्वाचनमा भोट हालेको हुँ भनेर भने उहाँको सामनेमै।
मुद्दामा हो। अब उहाँलाई अहिले मेरो 45 वर्षदेखिको योगदान, मेरो त्यत्रो ठुलो त्याग तपस्यामाथि प्रहार भयो भनेर उहाँ देश दौडामा हुनुहुन्छ। उहाँ विराटनगर पुगे नि त्यही कुरा गर्नुहुन्छ, वीरगञ्ज पुगे नि त्यही कुरा गर्नुहुन्छ, भङ्गालमा बसे नि त्यही कुरा गर्नुहुन्छ। उहाँलाई च्यासल हुँदा हुँदै थापाथलीमा उहाँले सम्पर्क कार्यालय पनि स्थापना गर्नुभएको छ। अब यो परिस्थितिले तपाईँहरूले त उहाँलाई सम्मान गर्नु भएन, उहाँको सदस्यता रिन्यू गरिदिनु भएन, तपाईँहरूले उहाँलाई पाखा पारिदिनु भयो, मलाई कुनै हालतमा सही छैन भनेर उहाँ भनिरहनु भएको छ र पार्टीका उपाध्यक्ष, वरिष्ठ उपाध्यक्षहरू भनिरहनु भएको छ कि
उहाँले त्यस्तो भन्नु होला त मलाई लाग्दैन।
ल बोलिरहनु भएको छ दिनकै।
सुन्नु न, भन्नुभयो किन भन्दाखेरि यो देशमा 55 वर्ष पहिले म चाहिँ घरबाट हिँड्दाखेरि भनेको एउटा नागरिक प्रथम व्यक्ति भएपछि मेरो काम सकिन्छ, तबसम्म चाहिँ एक दिन थकाइ नमारी हिँड्छु भनेर हिँडेको मान्छे मै हो। उहाँ यो देशको चाहिँ दुईचोटि राष्ट्रपति हुनुभयो, अपमान गरेको भन्ने यसैलाई भन्ने त होला होइन। अनि त्यसपछि चाहिँ राजनीतिक जीवनको हिसाबले त्याग तपस्या बलिदानको हिसाबले होइन, उहाँभन्दा धेरै त्याग तपस्या बलिदान गरेको व्यक्तित्वहरू पार्टीमा धेरै हुनुहुन्छ र होइन, त्यसमध्ये एउटा मान्छे त तपाईँको अगाडि पनि छ, किनभने यो एकचोटि 7-8 महिना मन्त्री भएको छ र उहाँ दुईचोटि क्याबिनेट मन्त्री, दुईचोटि राष्ट्रपति हुनुभएको छ। भनेपछि पार्टीले अन्याय गर्यो भन्ने शब्द उहाँले भन्नुभयो होला भनेर मैले कल्पना पनि गर्न सक्दिनँ, किनभने दुईचोटि राष्ट्रपति हुने अवसर यो देशमा न भूतो न भविष्यति। किन दोस्रोचोटि राष्ट्रपतिमा प्रस्तावित गर्दा होइन, पहिलोचोटि त प्रथम व्यक्ति महिला होइन, त्यो पनि जन्यता मदन भण्डारीको परिवारको उहाँलाई बनाउनु पर्छ भनेर बनाइयो। दोस्रोचोटि चाहिँ के हो भने उहाँको उमेर अझै पनि बाँकी छ र सक्रिय राजनीतिमा आउन अप्ठ्यारो हुने हुनाले उहाँलाई दोहोऱ्याउनु पर्छ भनिकन उहाँलाई दोहोऱ्याएको हो। अब उहाँ फेरि आउन चाहनुभयो, धेरैले भन्छन् विधान, अब विधानमा भने त संविधानमा होइन, अब वर्तमान संविधानको गणतन्त्रको विरोध गर्न पर्छ भनेर त लेखा छैन नि त, गर्ने मान्छे त बोल्या बोले छन्, हाउसमै बोलेका छन् थुप्रै भन्दाखेरि त्यो कानुनी कुरो होइन, त्यो विवेक र व्यक्ति कुरा हो। र म यो बारेमा म धेरै कुरा किन भन्न चाहन्न भने म अनुशासन आयोगको अध्यक्ष, तर एउटा चाहिँ म भन्छु, अस्ति लामै छलफल भयो होइन, सम्भवतः केपीओलीले उहाँलाई चाहिँ फेरि ल्याउन इच्छा राख्नुभएको थियो भन्ने कुरो त त्यो पुरानो अन्तर्वार्ताले पनि देखाएको छ। तर केन्द्रीय कमिटी पोलिट ब्युरोको 2 दिन बैठक, 2 दिन 7 बजे 8 बजे रातिसम्म चल्यो हो पोलिट ब्युरो पनि। त्यसपछि केन्द्रीय कमिटीको त 12 बजेसम्म बैठक चल्यो र त्यहाँ चाहिँ उहाँ एउटा पार्टीको एउटा चाहिँ जिम्मेवारी बोक्दाखेरि सिङ्गो राष्ट्रको गार्जेन भइसकेको निवर्तमान राष्ट्रपति, त्यो ग्राभिटीलाई एउटा पार्टीको एउटा त्यहाँ चुनाव लड्ने भने त अर्को पक्षले चिथोर्ने हो नि त। उहाँ सम्मानित राष्ट्रपति हुँदाखेरि त होइन, अब एउटा अपराधी कोही पक्राउ पर्यो के भयो भने उहाँलाई यसरी गिरफ्तार गर्यो भनेर भन्थे र सम्मानित राष्ट्रपतिलाई पनि विरोधीहरूले होइन राष्ट्रपति गइन आइन भन्ने शब्द प्रयोग गर्थे। मलाई चाहिँ कटक्क दुख थियो होइन। अब त्यो स्थितिमा एउटा पार्टीमा आइसकेपछि भोलि चुनाव लडेपछि पार्टीमा को चुनाव होला होइन, अब के अरे सांसदको चुनाव होला, त्यो भइसकेपछि अरूको चिथोरा चिथोरमा पर्नु हुँदैन र उहाँ चाहिँ सिँगै राष्ट्रको गार्जेन भएर बस्नुपर्छ भनेर केन्द्रीय कमिटीको बैठकमा 264 जनाले विचार व्यक्त गरेर र सम्भवतः अध्यक्षको इच्छाभन्दा पनि भिन्न ढङ्गले केन्द्रीय कमिटीले चाहिँ विचार व्यक्त गर्यो। त्यस हुनाले होइन, अध्यक्षले पनि केन्द्रीय कमिटीको निर्णयभन्दा भिन्न ढङ्गले त अध्यक्ष पनि जान मिल्दैन होला नि त, मिल्दैन, कसैले पनि जान मिल्दैन।
अध्यक्षको विपरीत हो, मिल्दैन।
किन पार्टी संस्था लिएकै दिन के हुन्छ भने म पार्टीले गरेको निर्णय पालना गर्छु भने हुन्छ नि त। भन्दाखेरि त्यो भएको हुनाले
तर म तपाईँलाई यहाँ रोकेर एउटा सवाल के गर्छु भने, ओलीजीले पहिला आउन मिल्छ किन मिल्दैन, राष्ट्रपति भइसकेका व्यक्ति ए मजाले राजनीति गर्छौँ भने मिल्न पनि मिल्ने भने तपाईँले भने जस्तै पनि हो, पछि अध्यक्ष पदमा तिर हान्न खोजेपछि चाहिँ बल्ल नमिल्या भन्छन् नि।
अब तपाईँले आफ्नो विश्लेषण हो, तपाईँको स्वतन्त्रताको निम्ति म चाहिँ 55 वर्षको मेरो श्रम सिप बुद्धि विवेक अब लोकतन्त्रको निम्ति र समाजवादको निम्ति नै लडाइँ लड्या हो। म तपाईँको भावनालाई केही भन्न चाहन्न। तर प्रश्न के छ भने केन्द्रीय कमिटीको 9 बैठकले बृहत ढङ्गले ती कुरा आइसकेपछि हिजो उहाँले केपी कमिटीले चाहिँ इच्छा राख्नुभएको कुरोलाई पनि केन्द्रीय कमिटी मातहत हुने हो नि त उहाँको विचार त होइन, त्यही भएर होला भन्ने मैले अनुमान गरेँ।
त्यो विचार दबाउनु भयो अरे वरिष्ठ उपाध्यक्ष पोखरेलज्यूलाई त सचिवालयमा तपाईँ चुप लाग्नुहोस् भनिदिनु भयो भनेर त्यत्रो हङ्गामै भयो नि।
होइन, अब त्यो हुन त तपाईँ सचिवालयमा भाग लिएर देख्नुभयो होला होइन, अब होला, सुन्नु न, अब तपाईँ एमालेको सचिवालयको दृश्य नै तपाईँले बताउनु भएपछि चाहिँ अब तपाईँकै कुरो होला भनौँ, मैले किन तपाईँसँग चाहिँ अहिले
फेरि तपाईँ त्यसै भन्नुहुन्छ क्या, अब त्यो कुरा त अब पोखरेलज्यूले स्वीकार्नु भएको छ नि। त्यसरी कटाक्षको रूपमा नभन्नुहोस् होइन, यो कुरा त बाहिर आएको सबैले सुनेको कुरा हो नि, तपाईँले नि सुनेको कुरा यही हो नि।
होइन बाहिर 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 त के मात्रै आएको छैन। तपाईँले हिजोआज होइन जुन व्यक्ति राष्ट्र राष्ट्रियता र राष्ट्रिय स्वाधीनताको निम्ति चाहिँ हरेक जङचरमा चट्टान जस्तो उभिया छ अनि उहाँलाई विरोध गर्ने मान्छेहरू पनि त देखा परे त। भन्दाखेरि चाहिँ विरोधमा के आयो भन्नेको चाहिँ कुनै कुनै तुक निर्णय हो।
निर्णय के आयो त्यो मात्रै हो।
विरोधमा कसले के भन्यो भन्ने कुरोको तर्क गर्ने हो भने नेपालमा सृजनशीलताको चाहिँ विकास धेरै गर्न बाँकी छ, म छैन भन्दिनँ, तर विरोध गर्नको निम्ति त विशेषज्ञ हासिल नगरेका मान्छे को पो होला र यहाँ।
त्यसमै अगाडि जाउँ, त्यसमा अब विद्या भण्डारीको सदस्यता चाहिन्छ हुनुपर्छ भन्ने कुरा तपाईँको विधान महाधिवेशनमा उठ्छ कि उठ्दैन, उठ्न पाउँछ कि पाउँदैन?
अब यो विषय चाहिँ मैले बुझेअनुसार भनेको अब यो विधान महाधिवेशनको विशेष सुरुवात नेकपा एमाले गरे हो, अरू कुनै पार्टीको थिएन। किन गरेको भन्दाखेरि चाहिँ महाधिवेशन एकै ठाउँ गर्दाखेरि भनेको नेतृत्व को भन्ने छुट्टी खेल्ने कुरो मात्रै हुने, विधि विचार सिद्धान्तको बारेमा तर्क वितर्क छलफल दुब्लो हुने, कमजोर हुने भएको हुनाले अलगै विधान महाधिवेशन गर्नुपर्छ भनेर हामीले नै निर्णय गरेर त्यो निर्णयकर्ता मध्ये एउटा यो मान्छे पनि हो होइन, र हामीले ल्यायौँ र दोस्रो हुँदैछ। त्यसले गर्दा मेरो अनुमानमा के छ भने केन्द्रीय कमिटीको 9औं बैठक जुन विधान महाधिवेशनको तयारीको बैठक हो, त्यो बैठकमा होइन चाहिँ त्यहाँ प्रतिवेदनहरू प्रस्तुत भए, छलफल भए। छलफल भइसकेपछि चाहिँ भाद्र 10 गतेभित्र त्यो चाहिँ 9औं बैठकले पास गरेको जुन निर्णयहरू छन् त्यो बारेमा तपाईँहरूका व्यक्तिगत सुझावहरू तपाईँको के छ भनेर पार्टी सदस्यहरूको बिचमा र खास गरिकन महाधिवेशन विधान महाधिवेशन प्रतिनिधि भनेको 10औं राष्ट्रिय महाधिवेशनका जो प्रतिनिधि हुन् त्यो स्वतः हुने हो, अरू नयाँ थपिँदैन। अहिले चाहिँ ल्याउँ ल्याउँ लाग्ने मान्छे पनि थपिँदैन होइन, अब रहरै लागेर मात्रै पनि हुँदैन, विधि त्यही छ।
तिनै हुन्, दशौँकै हुन्।
र उहाँहरूले 10 गतेसम्ममा दिने सुझाव दिनुभएको छ र त्यसको समअप गरेर होइन प्रस्तावित दस्तावेजमा त्यसमा परिमार्जन गर्नुपर्ने के हो होइन, हामीले पनि अनुशासन आयोगले पनि पठायो होला नि त होइन। यी सब चिज चाहिँ त्यो आएका कुराको विशद छलफलहरू अब सानो टिममा भयो होला र आज सचिवालयले त्यसलाई अन्तिम रूप दिन्छ। मलाई लाग्छ धेरै नयाँ कुरोमा जाँदैन होला यो, किनभने यसको
यो सदस्यताको विषयलाई त्यति गम्भीर रूपमा लिँदैन। यति यति कुरा चाहिँ जनतालाई भनिदिनुहोस् तपाईँले।
मेरो विचारमा 9 बैठकले गरेको निर्णयभन्दा भिन्न ढङ्गले भिन्नै विषयमा अथवा अरू एजेन्डामा जान्छ जस्तो लाग्दैन।
उहाँहरू ल्याउने हेर्नुहोस्, फेरि पार्टीभित्रको एउटा सचिवालय सदस्यहरू, दर्बिला सदस्यहरू
मैले अहिलेसम्म बुझेको चाहिँ त्यो विषय उहाँलाई उहाँको सदस्यता दिने निर्णय भयो भने पनि विधान महाधिवेशन सकिएपछि चाहिँ त्यहाँको माहौल हेरेर पछि अब 11औं महाधिवेशनभन्दा पहिलेको हुन्छ नि त, किन त्यो अरू विषय भने त त्यसपछि हुने हो नि त, नेतृत्वको के आदि इत्यादि भन्नुभयो नि।
बिचमा
अहिले भनेको विधानमा के राख्ने भन्ने विषय हो। विधानमा त कसलाई सदस्यता दिने नदिने त विषय पर्दैन होला मेरो अनुमानमा।
होइन, पूर्व राष्ट्रपति उपराष्ट्रपतिलाई राजनीतिमा आउन नदिने भनेर त त्यो नीतिगत रूपमा बनाउन त सकियो नि, फेरि
अब त्यो विषय नै पर्दैन त्यो को विषय, किनभने भोलि अरू त्यो त्यस्तै अरू पनि पर्ला भने कसलाई सदस्यता दिने नदिने भने पार्टीको चाहिँ कसले पाउने नपाउने भने अलरेडी व्यवस्था छँदैछ।
त्यो पर्दैन, त्यो पर्लान्।
मलाई लाग्छ विधान महाधिवेशनमा यो को विषय उठ्दैन कि भन्ने मेरो अनुमान हो है।
अनि उहाँहरू ल्याउने नै भनेर लागि पर्नु भएको छ नि फेरि युवराजजी, सुरेन्द्रजीहरू।
अब होइन, ठिक छ, होइन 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 उहाँहरू भनेको मेरो असाध्यै प्रेमी साथीहरू सबै नै उत्तिकै प्रेमी हुनुहुन्छ।
अब
उहाँहरूप्रति मेरो कुनै आग्रह पनि छैन, केही छैन। तर मैले अहिलेसम्म जे बुझिया छु पार्टी जीवनमा कि अहिले त्यो नयाँ अन्यथा विषय चाहिँ जाँदैन होला। तर उहाँलाई सदस्यता दिने निर्णय भयो भने पनि विधान महाधिवेशनभन्दा पछि, किन विधान महाधिवेशनले कसलाई दिने नदिने सदस्यता दिने विषय छलफलै हुँदैन।
उहाँलाई ठिक छ, तपाईँले भने ठिक हो। त्यसो उहाँलाई त अवमूल्यन गरे महसुस हुन्छ होला नि फेरि। हामीले यत्रो विषय उठायौँ,
अब यो मनको कुरा हो। यो देशमा मैले अहिले पनि भने न भूतो न भविष्यति, यही पार्टी हो र त्यसको सबभन्दा जोड दिएर चाहिँ मैले भने नि 7-8 भाइ दाजुभाइको बिचमा एउटा मात्रै बहिनीलाई जसरी त्यो दाजुभाइको प्रेम हुन्छ नि, सम्मान हुन्छ नि, माया हुन्छ नि, त्यही ढङ्गले अगाडि बढाउने काम अब केपी ओलीकै अगुवाईमा भएको हो होइन। त्यसले गर्दाखेरि चाहिँ यो विषय भनेको चाहिँ नाता गोता कुल कुटुम्ब व्यक्ति के कसो होइन। उहाँ सम्मानित भएर राष्ट्रको एकजना 264 बोल्या मध्येमा उहाँको सम्मानमा घटी हुने शब्द एकजनाले बोल्नु आएन। फेरि उहाँ केवल एमालेको सदस्य मात्रै भन्दा सिङ्गो राष्ट्रको 3 करोड नेपाली जनताको गार्जेन भएर उहाँ 20 वर्ष अनि अखिल नेपाल महिला सङ्घको अध्यक्ष पनि भएको हुनाले नेपालमा अहिले पनि 51-52% महिला हुनुहुन्छ र महिला छाउ प्रथा समिति पनि छ। यस्ता विषयको चाहिँ गार्जेन बनेर एउटा पार्टीको घेराभन्दा सबैको निम्ति गएर त्यसपछि मध्य प्रदेशमा 17% र सिँगै देशमा 13.8% दलित समुदाय हुनुहुन्छ। आज पनि दलितमाथिको अत्याचार कति छ लगायतका अल्पसङ्ख्यक सिङ्गो राष्ट्रको गार्जेन भएर अगाडि बढ्नुपर्छ र उहाँलाई त्यो सम्मानबाट त्यो सम्मान घट्ने गरी कुनै निर्णय गर्नुहुन्न भन्ने सिङ्गो केन्द्रीय कमिटीको बैठकको सार त्यो हो।
त्यो त बाध्यकारी भयो अरे। म चिथोरिन तयार छु, म जनतामा जान तयार छु, म हारे पनि स्वीकार्न तयार छु, म हर चिजका लागि तयार छु भन्दै गर्दा तपाईँको केन्द्रीय कमिटी र एमाले च्यासलले बाध्य बनाइदियो अरे के विद्यार्थीले भने यही नै हो।
मैले अघि पनि भने एउटा व्यक्तिको चाहना के हो भन्ने भन्दा पनि संस्थाको चाहना के हो भन्ने कुरालाई स्वीकारिएन भने हामी पार्टीकै हुन सक्दैनौँ।
त्यसो
व्यक्तिको होइन, कोही पनि म मेरो लागि भनेको छु ल, व्यक्ति मेरो पनि चाहना छैन नि त, मेरो केही योग्यता छैन र यो देशको कुनै पनि विषयमा कुनै पनि क्षेत्रमा नेपालले मान्छ कि मान्दैन, अन्तर्राष्ट्रिय जगतले पनि एसिया प्रशान्त क्षेत्रले देखि लिएर चाहिँ अन्तर्राष्ट्रिय जगतले पनि एक ढङ्गले चाहिँ खास विषयमा चाहिँ मान्छ।
अर्को पार्टीमा जानुहोस्।
तर के छ भने मेरो व्यक्तिको कुरोको के अर्थ हुन्छ
त्यसमा विद्यालय सदस्यता नदिने कुरा कन्फर्मै छ, यहाँ लकै गरिसकेको छ होइन।
होइन? तपाईँले के भने होला, मैले चाहिँ यो 9 बैठकको कुरा गर्दैछु र अब विधान अधिवेशनपछि अर्को केन्द्रीय कमिटीको बैठकले उहाँलाई दिने भनेर निर्णय गर्यो भने त्यसमा चाहिँ नदिने भनेर म कराउने मान्छे होइन।
मैले दिने भन्यो भने हो, यही कुरा त तपाईँहरूका वरिष्ठ उपाध्यक्षहरूले किन नबुझ्या होला?
म सुन्नुहोस् न, होइन, अब त्यो चाहिँ त्यो उहाँहरूलाई बोलाएर सोध्नु न, उहाँहरूलाई बोलाएर उहाँहरूले होइन होइन त्यसनाले होइन, मैले अघि नै पनि भने, तपाईँले अलिकति ध्यान केन्द्रित भएन।
तपाईँहरूले नि कहिलेकाहीँ सोध्नुपर्छ, यो त अनुशासन पनि हो है, निर्णय विरुद्ध जान त मिल्दैन भनिदिनु पर्यो तपाईँले।
पार्टी सदस्यता प्राप्त गरिसके भन्दा पहिले र सदस्यता प्राप्त गरेपछि हरेक पार्टी सदस्यको निम्ति एउटा कुरो के हुन्छ भने एउटा अधिकार चाहिँ पार्टीलाई सुम्पिएको हुन्छ। पार्टीको दर्शन, सिद्धान्त, मूल्य, मान्यता, आचरण, कार्यशैली, कार्यपद्धति र पार्टीको निर्णय म पालना गर्नेछु भनेर कबुल गर्नुभएको छ। कि त्यो कबुल गरेको कुरो चाहिँ झिक्नु पर्यो, पहिला झिक्ने भनेको सदस्यताबाट बाहिर जानु पर्यो। तर पार्टी सदस्यता भएका मान्छे हर कोहीले पार्टीको निर्णय पालना गर्नुपर्छ, पाइँदैन।
निर्णय विरुद्ध जान पाइँदैन, फरक मत राख्न पाइँदैन,
कमिटी आफ्नो कमिटीमा पाइन्छ, वडा 6743 वडा कमिटीले त्यहाँ पाउँछ र त्यही ढङ्गले आफ्नो कमिटीमा आफ्ना फरक विचार चाहिँ दर्ज गर्न मजासित पाइन्छ, गरे भयो नि त्यो त। तर बाहिर बोल्दै हिँड्न मिल्दैन।
माइक्रोफोन समातेर स्टेजमा बोल्न पाइँदैन।
पार्टीको निर्णय विपरीत बोल्दै हिँड्ने अधिकार कसैलाई पनि छैन। अधिकारलाई चाहिँ अब तगारो लगाएको छ, तगारो नागेर कोही जान्छ भने, झ्यालडोका लगाएको छ तालचा फोडेर कोही पस्छ भनेदेखि त त्यो बेग्लै कुरो।
तपाईँ हेरेको हेरे फेरि तपाईँ केन्द्रीय अनुशासन आयोग अध्यक्ष हेरेको हेरे
अब होइन, अब ठिक छ, होइन यस्तो छ होइन, पार्टीमा रहने जो कोहीले पनि पार्टीका निर्णय पालना गर्नुपर्छ।
गरेनन् नि त। त्यसो भए त सुरेन्द्रजीले नि गरेनन्, त्यसो भए त युवराजजीले नि गरेनन्, कर्ण थापाले नि गरेनन्, कसैले नि गरेनन्।
होइन उहाँहरूले होइन होइन त्यसलाई त्यसरी पनि नजाउँ, किन उहाँहरूले पार्टीको निर्णय के पनि पालना नगरे भन्ने कुरो पनि होइन।
विरुद्धमा त लाग्यो नि, माइक्रोफोन त बोल्यो नि,
होइन, बाहिर बोल्नुभयो, उहाँहरूलाई म के भन्छु भने लागेको कुरो चाहिँ अब तपाईँहरू सचिवालयमा भएका मान्छेहरू, थाइस्न भएका मान्छेहरूले त मैले बोल्ने ठाउँ पाइनँ भन्न मिल्दैन होला होइन।
त्यही च्यासल होला होइन।
अब बोले भयो, जहाँ जहाँ बैठक बस्छ त्यहाँ बोले भयो, तर बाहिर बाहिर बोल्दै हिँड्ने कुरोले प्रकारान्तरले तपाईँहरूको ओजन चाहिँ घट्छ है।
कारबाही चाहिँ गर्ने नगर्ने, कारबाही चाहिँ गर्ने नगर्ने।
यति चाहिँ कारवाही गर्नु पर्दैन। यस्ता जावा विषयमा यस्ता सान्तिने कुरामा कारवाही गर्ने कुरो म भन्दिनँ, तर आफूलाई कहाँ व्यवस्थापन गर्ने, आफूले के गर्ने भन्ने विषयमा चाहिँ हरेक पार्टी सदस्यले चाहिँ सोच्नुपर्छ।
अब अन्तिममा छु। अब दुईटा कुरा मेजर छ तपाईँको यही विधान महाधिवेशनले 70 वर्षे र 2 वर्षे कार्यकाल, 70 वर्षेलाई हिजो पार्टी फोड्नलाई सशक्त रूपमा लाग्ने मुकुन्दजी फर्केर आउँदा होल्ड गरेर राख्नु भएको छ तपाईँहरूले, अब त्यसलाई संस्थागत रूपमा हटाउने भन्नुभएको छ। 2 वर्षे कार्यकाल यो केवल ओलीका लागि भन्ने बुझाइ तपाईँको पार्टीभित्र यिनै व्यक्तिहरूको छ।
होइन, 2 वर्ष कार्यकाल भन्ने त कतै केही छँदै छैन। तपाईँले 2 कार्यकाल भन्न खोज्नुभयो होला, त्यो कुरो उठ्या हो र 2 कार्यकाल भन्ने कहीँ पनि पास भएको विधानमा त्यो व्यवस्था छैन।
दुई कार्यकाल
तर 70 वर्ष थियो होइन। 70 वर्ष कार्यकालको बारेमा चाहिँ पार्टीमा साह्रै पुरानो कमेड होइन, खास गरिकन अब झापा विद्रोहदेखि नै सँगै लाग्नुभएका आदरणीय कमरेडहरू मुकुन्द नेउपाने लगायतका कमरेडहरू चाहिँ एमालेमा फर्किनु हुनु, पहिले त माधवको पार्टीमा जानुभएको थियो नि त होइन। फर्किने कुरो भइसकेपछि चाहिँ त्यो निलम्बित छ, 70 वर्ष निलम्बित छ। अब यसलाई के गर्छ भन्ने कुरो विधान अधिवेशनमा चाहिँ त्यो निलम्बनलाई स्वीकार गर्छ वा अस्वीकार गर्छ, विधान महाधिवेशनको कुरा हो यो। त्यो तपाईँको मेरो वा अरू कसैको बाहिर बोल्दै हिँड्ने अरूको कुरो केही अर्थ छैन। विधान महाधिवेशनले जे निर्णय गर्छ त्यही हुन्छ। यो बारेमा चाहिँ
त्यसमा ओलीका लागि हो भनेर पार्टीभित्र बोले, त्यसकारण चाहिँ तपाईँलाई सोधेँ मैले।
होइन, ओलीको लागि मात्रै किन भन्नुहुन्छ? यो
त्यही मैले भने होइन, म त भन्दिनँ, म केही भन्दिनँ।
पार्टीको अध्यक्ष भएर चलाउने हैसियत चाहिँ यो केशव बडालको समेत पनि छ। त म जस्ता धेरै कमरेडहरू हुनुहुन्छ होइन। मैले भने नि, ईश्वर पोखरेल कमरेड चाहिँ सबभन्दा निरन्तरता र धैर्यताको प्रतीक पनि हो। कोखे गठनकालदेखि लिएर अस्तिको 78को पार्टी विभाजन हुँदाखेरि पनि होइन, सबभन्दा पहिले त्यो विभाजनको बिन्दुमा जाने साथीहरू झम्सिखेल बैठक 5 जना सचिवालयका 9 मध्ये 5 जना बसेर जब पार्टी फोर्ने निर्णय गर्नुभयो होइन, त्यो सुइको पाएपछि सबभन्दा पहिले त सायद तपाईँकोमा पनि आएर कराउने म हो। म कार्तिकदेखि म कराएँ, त्यसपछि दोस्रो नम्बरमा पार्टीको पक्षमा दर भएर बोल्ने दोस्रो व्यक्तित्व भनेको चाहिँ ईश्वर पोखरेल हो। अनि मात्र अरू बाँकी जो अध्यक्षसँग धेरै निकट भएर बसेका मान्छेहरू पनि म बोलेको 2 महिनापछि ईश्वरले बोल्नुभयो, ईश्वरले बोलेपछि मात्रै अरू बोल्न थाले हुन्।
ईश्वरजी नै भन्नुहुन्छ 70 वर्ष त राख्नै पर्छ, मेरो उमेर गइसके पनि केही छैन भन्नुहुन्छ उहाँ।
होइन, त्यो त राखे भइगयो नि त। त्यहाँ छलफलमा 70 वर्ष राख्ने भन्नुहोस्, निर्णय गराउनुहोस्, मेरो त्यसमा के आपत्ति छ र? म पनि अहिले चाहिँ जन्मको हिसाबले 77 वर्षमा छु र अब कानुन बमोजिम पनि 72-73 भइसके, 9 साल अब को हो मेरो चाहिँ भनौँ न स्कुल भर्ना हुँदाखेरि चाहिँ त्यसरी मिलाइएको थियो, अब त्यो खालको थियो।
त्यसमा जे जे राख्नु मन लाग्छ त्यही माझिन्छ, त्यही हुन्छ।
त्यस हुनाले त्यो 70 हटाउने नहटाउने व्यक्तिको निम्ति भन्ने कसैले कल्पना गर्छ भने त्यो पार्टी राजनीतिक क पनि नबुझेका मान्छेले भन्ने मात्रै हो, बुझ्नेले भन्दैन।
त्यो त तपाईँ फेरि
किनभने त्यो निर्णय भइसकेपछि भने त 70 नायका मान्छे 80 वर्ष कोही मान्छे पनि उठ्न पाउने भइगयो नि त त्यो त होइन।
त्यो त भयो।
त्यस हुनाले केपीको निम्ति हो भने चाहिँ केपीप्रतिको ईर्ष्या भएका, केपीको क्षमतासँग आत्तिएका व्यक्तिहरूले भन्ने शब्द हो। उहाँको क्षमता, उहाँको दृढता, उहाँको राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, लोकतन्त्र र समृद्ध नेपाल, सुखी नेपाल बनाउने जुन अठोट छ त्योसँग आत्तिएका र त्योसँग दानिन सक्दिनँ भनेर ह्युमिलिएसन भएका मान्छेहरूले बोल्ने कुरा हो त्यो।
त्यसपछि ती सबैको लिस्टमा वरिष्ठ उपाध्यक्ष पोखरेल, सुरेन्द्र पाण्डे, युवराज गेवाली, कर्ण थापा, त्यहाँभन्दा तलतिर नजाउँ अब।
को को पर्छ मैले कसैको नाउँ मैले त्यसरी नाउँै लिन्न होइन। म केशव बडाल पनि त्यो गर्छ भने त्यही हो, त्यो अरूको मात्रै किन गर्नुहुन्छ?
हस्
तपाईँले ठुलो मान्छेको मात्रै नाउँ नलिनु न। पार्टी सदस्य त 6 लाख चाहन्छ छ नि त, सङ्गठित सदस्य नै।
हस् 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 बडालजी, समय दिनुभयो यहाँलाई धन्यवाद।
तपाईँलाई पनि धन्यवाद छ।
Thank you so much. दर्शक आजको लागि समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।